यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँको सामु जीवन गवाही सम्बन्धी भिडियो लिएर आएको छु। आज एकजना दिदीलाई तपाईँको सामु ल्याउँदैछु। उहाँ धेरै टाढादेखि पोखरामा आएर बसोबास गर्नुभएको छ उहाँको परिवारसहित, र उहाँले थुप्रै वर्ष अगाडिदेखि नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। आउनुहोस्, उहाँको पनि अनुभव फरक छ, त्यसलाई पनि हामी निहाल्नेछौँ। त्योभन्दा अगाडि म यहाँलाई अनुरोध गर्न चाहन्छु कि लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र यहाँहरूलाई चाहिँ कुनै कुरा चित्त बुझ्यो वा बुझेन भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसको कारणले चाहिँ मैले केही सल्लाह सुझावहरू तपाईँहरूबाट पाउन सक्नेछु। आउनुहोस्, एकजना दिदीसँग कुराकानी गरौँ। दिदी जय मसीह, यहाँलाई स्वागत गर्दछु।
जय मसीह। धन्यवाद।
हजुरको नाम के पर्यो होला?
मेरो नाम चाहिँ मनीषा राई हो।
हजुर, मनीषा राई।
मनीषा राई। हजुर।
हजुर अहिले कहाँ बसोबास गर्नुहुन्छ?
म चाहिँ मालेपाटनमा।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमान हुनुहुन्छ, मेरो एउटा छोरा छ अनि एउटा छोरी छ।
हजुर कुन चर्चमा जानुहुन्छ?
म क्रिस्चियन पोखरा मण्डली।
त्यो कहाँ छ अहिले?
त्यो चाहिँ पृथ्वी चोकमा छ।
पोखराको पृथ्वी चोकमा है।
हजुर।
कति वर्ष भयो हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको?
म चाहिँ 9 वर्ष जति भयो।
ए, किन विश्वास गर्नुभयो?
म चाहिँ एकदमै बिरामी भएको कारणले।
के कारण पर्यो? के बिरामी हुनुभएको थियो?
मलाई टाउको दुख्ने अनि घुँडा दुख्ने अनि यो गलेर त्यो दुईवटा बाबु नानीलाई पनि खान पाउन नसक्ने मेरो अवस्था थियो।
ए, आजभन्दा 9 वर्ष अगाडि।
हजुर।
डक्टरलाई जचाउनु भएन के भएको भनेर?
काठमाडौँमा पनि धेरै ठाउँ जचायो। पहिला चाहिँ हामी काठमाडौँ थियो, काठमाडौँ धेरै ठाउँ जचायो। अनि जचाउँदाखेरि चाहिँ केही रोग छैन भन्नुभयो। अनि यहाँ पोखरामा आएर
कुन हस्पिटलमा जचाउनु भयो काठमाडौँमा?
काठमाडौँमा चाहिँ त्यो के भन्छ अरे, अहिले त धेरै वर्ष भयो भुली भयो।
ए, अनि पोखरामा पनि जचाउनु भयो?
पोखरामा चाहिँ यता मोडल अस्पतालमा जचायो।
अनि केही फरक परेन डक्टरलाई देखाएर पनि? दबाईहरू त दिनुभएको थियो होला नि।
दबाईहरू दिनुभयो, केही फरक परेन। झन् दबाईले एकदमै गाह्रो समस्या ल्यायो।
के भयो भन्नुहुन्थ्यो डक्टरको रिपोर्टमा?
डाक्टरको रिपोर्ट अनुसार चाहिँ माइग्रेन भन्नुहुन्थ्यो।
ए, माइग्रेन भयो भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो सन्चै भएन?
अह, सन्चै भएन।
अनि चर्च आउने बित्तिकै सन्चो भयो कि कस्तो भयो, अलिकति बताइदिनुहोस् न विस्तारमा।
हजुर। म चाहिँ पहिले चाहिँ अनविश्वासी थिएँ।
अनविश्वासी भन्नाले अविश्वासी हुनुहुन्थ्यो।
अविश्वासी हुन्थेँ। हिन्दू धर्ममै मानिन्थ्यो अनि त्यहाँदेखि हेराउने चढाउने गरिन्थ्यो। अनि त्यो डाक्टरमा औषधि खाएपछि मलाई झन् साह्रो त्यस्तो भयो। मलाई चाहिँ कस्तो भने त्यो दबाई खाएर झन् साह्रो गाह्रो हुने, झन् उठ्नै नसक्ने अवस्थासम्म नै भयो त्यो डाक्टरको औषधिले। अनि
कति वर्षसम्म हजुर चाहिँ त्यसरी बिरामी भएर दुःख पाउनुभयो?
म चाहिँ बिरामी भएको चाहिँ लगभग 1 वर्षभन्दा पनि पहिला पनि बिरामी त थियो। डक्टरमा हस्पिटल धेरै नै जान्थेँ, तर बिरामी केही छैन भन्थ्यो। बिरामी भए तापनि बिरामी भएर सुत्नु कहाँ पाइन्थ्यो बच्चाकामा भएपछि। अनि बच्चाकामा भएपछि खाना पकाउनै पर्थ्यो, लुगा धुनै पर्थ्यो, सकि नसकी। अनि पछि पछि त म त त्यो लुगा धुनु पनि नसक्ने भयो, खाना पकाउनु नसक्ने भयो।
अनि कसले चाहिँ हजुरलाई चर्च जानुपर्छ भनेर भन्नुभएको थियो नि?
अनि म चाहिँ पहिला चाहिँ सोलुखुम्बु जिल्लामा बसेको थिएँ। के अरे सानो सानोमा केटाकेटी बेलामा चाहिँ हाम्रो आधी साथी चाहिँ क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यो क्रिस्चियन बारेमा कुरा गर्नुहुन्थ्यो। अनि म चाहिँ वास्ता पनि गर्थिनँ। अनि मलाई एकदम बिमारले च्यापेको बेलामा चाहिँ मेरो मनमा लाग्यो, म चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्छ क्या हो भन्ने जस्तो मेरो मनमा पनि लाग्यो।
ए, भन्नाले त्यो पहिले तपाईँलाई छाप परिरहेको थियो उनीहरूले कुरा गरेको देख्दाखेरि, र अहिले चाहिँ अब कहीँ उपाय लागेन, अब परमेश्वरलाई विश्वास गर्नुपर्छ कि क्या हो भन्ने मनमा लाग्यो होइन?
हजुर। उपाय लागेन। हजुर।
अनि तुरन्तै आफै जानुभयो कि कसैसँग होइन कता जाने भनेर सोध्नुभयो कि के भयो
मलाई चाहिँ अब त्यो दबाई खाएर झन् साह्रो भयो।
चर्चमा?
म चाहिँ अब कहाँ गएर मर्ने, गाडी आउँदा आउँदै पसिजाम जस्तो लाग्ने, हिँड्दा हिँड्दै।
ए, गाडी मुनि पसिजाम प्राण त्यागिदिउँ जस्तो हुनुहुन्थ्यो हजुरलाई?
त्यस्तो लाग्ने। अनि हिँड्दा हिँड्दा फर्केर नाम जस्तो लाग्ने, झसङ्ग बच्चा दुइटा चाहिँ सम्झिने। अनि फेरि ओहो यो बच्चाहरूलाई भए पनि म त बाँच्न पर्छ भन्ने मनमा आउँथ्यो। अनि गऱ्यो, खानु पाउनु नसक्ने, लुगा धुनु नसक्ने, अनि के गरी यो बच्चा हुर्काउने, अनि आफूले त झन् उठ्नु नै सक्दैन।
बच्चाहरू कति सानो थियो त्यति बेला?
बाबु 12-13 वर्ष जतिको थियो अनि नानी चाहिँ 6-7 वर्ष जतिको थियो।
हजुरको श्रीमानले त्यति बेला के गर्नुहुन्थ्यो काम?
उहाँले चाहिँ गाडीमा लोड गर्ने काम गर्नुहुन्थ्यो।
ए, अनि उहाँले के भन्नुहुन्थ्यो हजुरलाई? कि उपचार गराउन जाऊँ भन्नुहुन्थ्यो कि अथवा ठिकै छ बिमार भइहाल्छ नि भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो? उहाँको व्यवहार कस्तो थियो हजुरप्रति?
उहाँको व्यापार त्यो बेलामा त राम्रै थियो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने
उहाँले खानासाना पकाइदिने सबै गरिदिनुहुन्थ्यो घरमा?
खानासाना त कहिलेकाहीँ हो, नत्र त मैले नै पकाउनु पर्थ्यो। उहाँ चाहिँ काममा जानुहुन्थ्यो, राति आउनुहुन्थ्यो, अनि त्यो समय पनि हुन्थेन उहाँसँग। अनि म चाहिँ अब हस्पिटल जाऊ भन्नुहुन्थ्यो, अनि हस्पिटल गयो, हस्पिटलको औषधि खायो, अनि झन् मलाई च्याप्थ्यो।
अनि चर्च जाने बेलामा हजुर आफै चर्चमा जानुभयो कि कसैले लग्यो तपाईँलाई?
अह, त्यो बेलामा आफै पनि गइनँ, किनभने एक मालेपाटनमा एकजना मुक्ति गुरुबाबा भन्ने हुनुहुन्थ्यो। अनि म चाहिँ अब मर्छु नै जस्तो लाग्थ्यो, मेरो लास्ट जीवन नै जस्तो लाग्थ्यो। अनि उहाँ जे भए पनि उहाँसँग गएर हेराउँछु भन्ने मनमा लाग्यो। अनि त्यहाँदेखि उहाँसँग गएर हेराउनु लगाएँ। अनि उहाँले के भन्नुभयो भने तपाईँको शनि ग्रह हो, अनि तपाईँलाई उहाँ गाउँतिर झुन्डेर मरेको ले सताएको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो हेराउने।
ए, हेराउने कि?
अनि शनि ग्रह लागेको भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब तपाईँ अब के गर्दा हुन्छ गुरुबा भनेर मैले यसै सोधेँ। अनि सोद्धाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँ शनिबार शनिबार चाहिँ नुहाएर बर पिपल घुम्नुपर्छ, नुहाएर अनि चाहिँ हुन्छ कि भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मैले चाहिँ के भनेँ भने आफू उठेर हिँड्न त अवस्था छैन, कताको नुहाएर घुम्ने हो, एकदमै अत्यासलाई गाह्रो भयो मलाई। अनि म यतिकै फर्केर आएँ। अनि फर्केर घरमा आएर सोचेँ। अनि एकजना बहिनी चाहिँ चर्च गइराख्नुहुन्थ्यो, उहाँलाई मलाई थाहा थियो चर्च जानुहुन्छ भन्ने। अनि त्यही जमुना बहिनी, अनि उता गएर चाहिँ उहाँलाई भने, जमुना बहिनी मलाई पनि म एकदम गाह्रो भएछ, मलाई प्रार्थना गरिदिनुहोस् भने। अनि मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि मलाई चाहिँ त्यो जमुना बहिनीको छोराले पनि मलाई देखेर डरायो, किनकि आँखा पनि कस्तो कस्तो थियो र कता कता हेर्थ्यो, पागली जस्तो नै देखेछन्।
ए, तपाईँलाई?
हजुर। अनि त्यो बहिनीलाई विश्वास थियो, परमेश्वरमा चाहिँ निको हुन्छ भन्ने उहाँलाई विश्वास रहेछ। अनि मैले त्यसमा हुन्छ दिदी तपाईँ चाहिँ अब हुन्छ प्रार्थना गरौँ अनि टिका नलाउनु भन्नुभयो। अनि हुन्छ प्रार्थना गरौँ, म मरे पनि परमेश्वरको, बाँचे पनि परमेश्वरमै जान्छु भनेर म त्यतिखेर त्यो उहाँ बहिनीसँग भनेँ। अनि उहाँले प्रार्थना गरिदिनु भयो।
अनि तुरुन्तै निको भयो?
तुरुन्तै त निको भएन, जस 15-20 दिन त लाग्यो। अनि उहाँ त्यहाँदेखि चाहिँ म ढुक्कै काम गर्नु सकेँ, आफ्नो छोराछोरी स्याहार्न सकेँ।
ए, 15 दिनपछि हजुरको त्यो माइग्रेन पेन सन्चो भयो?
दबाई खानु त पहिल्यै छोडिदिएको थिएँ।
ए,
प्रभुले मलाई शक्ति दिनुभयो, बचाउनु भयो, निको पार्नुभयो।
भनेपछि प्रार्थना गरेर पनि माइग्रेन पेन सन्चो हुँदो रहेछ होइन?
हजुर,
घुँडाहरू दुख्ने पनि सन्चो हुँदो रहेछ होइन?
सन्चो भयो।
अनि हजुरको जब आफन्तहरू पनि हुनुहुन्छ होला पक्कै पनि, सोलुखुम्बु भन्नुभयो होइन?
माइती सोलुखुम्बु,
ए हजुर, घर चाहिँ खोटाङ।
घर चाहिँ खोटाङ।
त्यहाँ आफन्तहरू निकै हुनुहुन्छ होला। हजुर चाहिँ क्रिस्चियन भयो भनेपछि उहाँहरूले चाहिँ कहिले थाहा पाउनुभयो, हजुरले कहिले भन्नुभयो उहाँहरूलाई?
म चाहिँ अब बाबु चाहिँ एसएससी दियो, अनि बाबुले एसएससी दिने बेला त अब नानी त चाहिन्छ भनेर भन्यो। अनि यसो सानोतिनो जब गरे पनि हुन्छ भन्ने हिसाबले हामी गयौँ। अनि जाँदाखेरि चाहिँ दिदीहरूले, जेठानी दिदी हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, भतिजोहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने के अरे हिन्दू भित्राएको चाहिँ आफ्नो खुसीले बिहा गरेको, अनि हिन्दू संस्कार अनुसार चाहिँ भित्राउनुपर्छ बुहारी कान्छीलाई बुहारीलाई भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ अब म चाहिँ क्रिस्चियन भइसकेँ, म चाहिँ अब त्यसै अब हिन्दू संस्कारै मैले छोडिदिइसकेँ भनेर मैले इन्कार गरिदिएँ।
ए, अनि हजुरले चाहिँ अब म त्यो संस्कारमा हिँड्दिनँ, म चाहिँ क्रिस्चियन भएँ, क्रिस्चियनहरूले चाहिँ त्यस्तो संस्कार मान्दैन भन्नुभयो।
हजुर।
अनि उहाँहरूले के भन्नुभयो? ए राम्रो भन्नुभयो कि त्यसो भए त अबदेखि नआइजा भन्नुभयो कि होइन ठिकै छ भन्नुभयो कि के भन्नुभयो?
एक दुई शब्द कर लाउनु भयो। अनि मेरो श्रीमानले नि भन्नुभयो कि अब हुँदैन भाउजू भन्नुभयो कि। अनि मैले चाहिँ बाटै हुनुहुन्न।
ए हजुरको श्रीमान चाहिँ विश्वासी हुनुहुन्न, तर पनि उहाँले चाहिँ अब मेरो श्रीमती यसमा गयो भनेर हजुरको सपोर्ट लिनुभयो।
हजुर, मेरो सपोर्ट लिनुभयो।
अहिले काम के गर्नुहुन्छ हजुरले?
मैले चाहिँ मेरो एउटा सानो व्यावसायिक तरकारी पसल छ।
हजुरको मेन स्रोत, आय स्रोत नै त्यही हो अहिले।
हजुर, मेरो श्रीमानले नि हल्का काम उता काम गर्नुहुन्छ अनि मैले नि त्यही काम गर्छु, त्यही दोकान गर्छु। अनि त्यहीबाट चाहिँ हाम्रो गुजारा चाहिँ चलेको छ।
अब हजुरले भन्नुभयो कि हजुरको एउटा सानो तरकारी दोकान छ भन्नुभयो होइन?
हजुर।
हजुरलाई त्यो सानो तरकारी दोकानले दोकान किन गर्नु पर्यो? मान्छेले त भन्छ नि चर्चमा गएपछि डलर पाइन्छ अरे, रुपियाँ पैसा पाइन्छ अरे, धर्म बेचेकोहरू हो अरे भनेर तपाईँ किन तरकारी बेच्न जानुहुन्छ त? तपाईँले पाउनु भएन डलरहरू?
अनि अब येशू ख्रीष्टले चाहिँ हामीलाई बलिदान दिनुभएको छ, बाइबल अनुसार लेखिएको छ त्यस्तो। अनि हामीले चाहिँ डलरै पाइन्छ भने जाने चाहिँ होइन, त्यसको आसमा नि गइएन, किनकि म चाहिँ मेरो रोग बिरामीहरू निको भयो, प्रभु येशू ख्रीष्टमा मरे तापनि जीवन छ, विश्वासमा गएँ।
ए भनेपछि रुपियाँ पैसा पाउनु भएको छैन, त्यस्तो पाइन्छ जस्तो त लाग्दैन तपाईँलाई?
लाग्दैन।
हो। ए अनि हजुरले सुसमाचार चाहिँ कतिको सुनाउनुहुन्छ त?
म चाहिँ एक यसो जान्छु अनि उहाँहरूले सुन्नुहुँदो रहेछ भन्ने विचार पाएपछि म सुसमाचार सुनाउँछु।
हो, को कोलाई सुनाउनु भयो अहिलेसम्म? कस्तो कस्तो मान्छेहरूलाई सुनाउनु भयो?
आफ्नै दिदीबहिनी हुनुहुन्छ, गाउँतिर जान्छु म तरकारी लिन जाँदाखेरि। अनि उहाँहरू जुन कमजोर अवस्थामा हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ सुनाउँदाखेरि एकदम आनन्दसँगले सुनिदिनुहुन्छ।
ए अनि तपाईँले सुसमाचार सुनाएर चर्चमा प्रभु येशू ख्रीष्टको चरणमा चाहिँ को कोलाई ल्याउनु भयो?
एकजना बहिनी मात्रै आउनुभएको छ, उनको नाम चाहिँ सुमित्रा हो।
ए एकजनालाई चाहिँ हजुरले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भयो।
हजुर।
ल्याए बापत के हुन्छ त नि? किन ल्याउनु भयो त नि?
प्रभुमा जीवन छ होइन, प्रभुमा जीवन पाइन्छ अनि हरेकले चाहिँ प्रभुमा घुँडा टेक्नै पर्छ भन्ने विश्वास छ मलाई। अनि त्यही कारणले ल्याएँ मैले। अझै पनि मैले चाहिँ यति सुन्नुहुन्छ र विश्वास गर्नुहुन्छ भने म धेरैलाई सुसमाचार सुनाउँछु। अनि विश्वास गर्नुहुने मान्छे आउनुहुन्छ।
हजुरको श्रीमानलाई हजुरले प्रभुमा ल्याउन सक्नु भएको छैन, हुन त यो यसलाई के सोच्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ मैले मेरो श्रीमानलाई टाइमै दिएको छैन, किनकि म बिहान 4 बजी उठेर जान्छु, मेरो कामै त्यस्तो छ, बेलुका 8-9 बजी आउँछु।
ए भनेपछि कसैलाई प्रभुमा ल्याउनको निम्ति उसलाई समय पनि दिनु पर्दो रहेछ भन्न खोज्नुभएको।
अनि हजुर, समय पनि दिनुपर्छ।
तपाईँले येशू ख्रीष्टबाट जे जे माग्नु भएको थियो नि त्यो त्यो कुराहरू सबै पाउनु भएको तपाईँलाई अनुभव छ?
हजुर, मलाई हुन त मान्छेलाई बङ्गला चाहियो होइन, मलाई कार चाहियो भन्दा त त्यो त पाइँदैन। अनि आफ्ना अवस्था अनुसारको, आफ्नो खाँचो अनुसारको प्रार्थना गरेर माग्यो भने त्यो परमेश्वर चाहिँ पुऱ्याइदिनु भएको छ।
हजुरलाई त्यो अनुभव छ, परमेश्वरसँग माग्यो भने दिनुहुन्छ भनेर चाहिँ अनुभव छ।
हजुर, मलाई छ। हजुर,
अरू के के आशा गर्नुभएको छ येशू ख्रीष्टमा तपाईँले?
मैले त येशू ख्रीष्टमा चाहिँ आशा गरेको छु, मेरो श्रीमानलाई प्रभु यीशु ख्रीष्टमा चाहिँ घुँडा टेक्नुपर्छ भनेर म सम्झाउँछु अनि उहाँहरूलाई ल्याउँछु, मेरो छोराछोरीलाई पनि ल्याउँछु, अरू मेरो बहिनीहरू हुनुहुन्छ, बहिनी मेरो बुहारीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि सुनाएर ल्याउँछु, अरू दिदीबहिनीलाई नि सुनाउँछु भनेर।
भनेपछि तपाईँको आफन्तहरूले पनि प्रभु येशूलाई चिनोस् भन्ने चाहिँ तपाईँ चाहनु भएको छ होइन?
हजुर, म चाहिँ चाहन्छु।
हाम्रो दर्शकहरू कतिजना यस्तो हुनुहुन्छ कि उहाँहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन होइन, जो चाहिँ हजुर जस्तो पहिला हुन्थ्यो आजभन्दा 9 वर्ष अगाडि अविश्वासी हुनुहुन्थ्यो, त्यस्तै अविश्वासी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। हजुर, उहाँहरूलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु,
किन विश्वास गर्नुहोस् भनेर चाहनुहुन्छ?
किनकि अब प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ। हामी मान्छे मरेर गए तापनि परमेश्वरमा जीवन छ।
अनि कति दर्शकहरू यस्ता पनि हुन्छ जो चाहिँ चर्चमा आउँछन् होइन, अनि केही समय आउँछन् त्यसपछि फर्किन्छन्, उनीहरूले विश्वासै त्याग्छन्।
हजुर,
यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरू चाहिँ भन्न चाहन्छु कि मैले उहाँहरू चाहिँ अब तर्की गएकाले फर्की आउनु परमेश्वरमा क्षमा छ, परमेश्वरले फेरि स्वीकार गर्नुहुन्छ, उहाँले फर्केर आउनुहोस् भन्छु।
ए, उहाँहरू छोडेर गए तापनि फेरि फर्किनु भयो भने येशू ख्रीष्टले चाहिँ क्षमा गर्न सक्नुहुन्छ होइन, त्यो भन्न चाहनुहुन्छ।
हजुर
हुन्छ दिदी, हजुरले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद यति समय दिनुभएकोमा। दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद छ। हाम्रो लाइफ न्युज च्यानललाई निरन्तर हेरिरहनुहोला र लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र यदि तपाईँलाई कुनै कुराहरू चित्त नबुझेको छ र बुझेको छ भने पनि तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसको कारणले मैले सही सल्लाहहरू पाएर यस कार्यक्रमलाई अगाडि बढाउन तपाईँको त्यो सल्लाहले मलाई मद्दत पुग्नेछ। यति भन्दै आगामी कार्यक्रम, आगामी भिडियोमा पनि तपाईँलाई यस्तै जीवन गवाई वा विभिन्न म्याटरहरू लिएर तपाईँको सामु आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।